सर त्यो एउटा चिठी भरिदिइहाल्नुहोस् त, उहाँले तानिदिन्छु अनि म।
एकछिन बस्नु, 1 बजेपछि मात्र हामी दिन्छौँ है। अहिले 1 बजेपछिको रिपोर्ट दिन्छौँ है त।
अब सकिहाल्यो सबै, अहिले सहिलो हुन्छ।
नाकबाट पनि हामी निकाल्छौँ।
नमस्ते, म गोपाल डङ्गोल, ललितपुर महानगरपालिका 18 को वडा सदस्य र स्वास्थ्य कार्यान्वयन समितिको संयोजक। यो विश्वव्यापी रूपमा यो फैलिएको कोरोना भाइरस कोभिड-19ले असर गरेको अवसरमा यसमा हाम्रो ललितपुर महानगरपालिकाले पनि आफ्नो वडा टोलमा विदेशबाट आउनेहरूको हकमा एक महिनासम्मको लागि हामीले भनौँ न अब कसरी सुरक्षा गर्न सकिन्छ त्यही अनुसार टेक्निकहरू अपनाएर अब एक महिनापछि हामीले फेरि रिपिट टेस्ट गरेका छौँ। त्यसको लागि महानगरपालिका हाम्रो स्वास्थ्य कार्यालय मार्फत र हामी वडाको प्रतिनिधि भएर यसरी हामीले व्यवस्थित रूपमा हामीले कोही पनि नछुटुन् र हामीले दिएको विवरणभन्दा नि अब अलिकति हिजोको एउटा नेपाल सरकारको एउटा निर्णय, एउटा मन्त्री परिषदको निर्णयबाट अब कोही कसैले त्यसरी लुकाउँछ भने कारवाही गरिने भन्ने एउटा उहिम आएको, एउटा सूचना आएको भएर त्यसलाई पनि अब भनौँ न पब्लिकले अलिकति त्यसलाई नोटिस गरेको हुनाले अब आज चाहिँ नि हामीसँग भएको लिस्टिङभन्दा पनि बढी नै हामी कहाँ यहाँ टेस्ट गर्न आउने आएका छन्। त्यो अब राम्रो विषय हो। अब यसलाई त अझ नै हामीले अझै सूक्ष्म ढङ्गबाट पनि अझ नै हामीले काम गर्नुपर्नेछ। अनि प्रत्येक अब नगरपालिका स्थानीय सरकार, अब यो प्रहरी प्रशासनसहित सबै हामी एकजुट समाज, टोल समाजहरू पनि अब यसमा त टोल समाज नलागिकन हुनेवाला केही पनि छैन जस्तो देखिँदैन। किन भन्दाखेरि टोलले कुनै पनि अथवा आएको मान्छेले हामीलाई स्थानीय निकाय अथवा प्रहरी प्रशासनमा खबर गरेन भने हामी पनि अनि हुने, किनभने हामी कता सबैतिर हामी समेट्न सकिने हामी कन्डिसन छैन। हामीले इन्फर्मेसन त्यही अनुसार हामी अपडेटेड भएका हुन्छौँ। त्यही भएर अब सकेसम्म टोल समाजले नै हामीले यहाँ यसो भइरहेको छ भनेर हामीले यो समस्या भयो भनेर हामी यो स्थानीय सरकारसँग र स्थानीय प्रशासनसँग हामीले सहकार्य गरेर जानुपर्ने देखिन्छ मेरो विचारमा चाहिँ।
नमस्कार, म ललितपुर महानगरपालिका वडा नम्बर 22 को वडा सदस्य सागर तुलाधर। यो जहाँसम्म यो कोरोना यहाँलाई सबैलाई विदितै भइसकेको छ, यो विश्वभरि नै एउटा महामारीको रूपमा लिएको छ। यो बुङ्गमती वडा नम्बर 22 मा पनि यो कोभिड-19 अथवा कोरोना भाइरसबाट बच्नको लागि हामीले सरकारले, नेपाल सरकारले जुन हिसाबले लकडाउन सुरु गरेको थियो त्यस लगत्तै हामीले चाहिँ यसको अवेरनेसको लागि विभिन्न माध्यमबाट हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा हामीले त्यो विभिन्न माइकिङ गरेर सबैलाई चाहिँ एउटा सामाजिक दूरीमा काम गर्ने र सम्पूर्ण मान्छेलाई चाहिँ ब्रोसरहरू दिने लगायतका गतिविधिहरू हामीले गर्दै गइरहेको अवस्था छ। र स्थानीय तहमा हामीलाई जिम्मेवारी आएअनुसारको, महानगरपालिकाले जिम्मेवारी आएअनुसारको हामीले रिसेन्टली विदेशबाट आएका जो यहाँ यो बुङ्गमती क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको लगत टिप्ने र उहाँहरूलाई चाहिँ हामीले टेस्ट गर्ने र उहाँहरूको अवस्था बुझ्नेदेखि लिएर लगत लिएर चाहिँ महानगरपालिकामा पठाएर उहाँहरूको अवस्थालाई बुझ्दै हामीले काम गर्दै आइरहेको अवस्था छ। अब यो अहिलेको अवस्था भनेको अहिले आउँदाखेरि हामीले एउटा चाहिँ र्‍यापिड टेस्ट, एउटा चाहिँ कोरोनाको र्‍यापिड टेस्ट गर्ने कामहरू यहाँ अहिले भइरहेको छ। एउटा ललितपुर महानगरपालिका वडा नम्बर 22 को 8 जना लगायत चाहिँ यहाँ चारै वडाको जस्तो महानगरपालिका वडा नम्बर 21, महानगरपालिका वडा नम्बर 18 र 25 को गरी जम्मा 45 जनाको लिस्टेड भएको छ यहाँ। त्यो लिस्टेड भएको छ, त्यो लिस्ट अनुसारको हामीले यो यहाँ चाहिँ यो स्कुलमा आदर्श औलो माध्यमिक विद्यालयमा चाहिँ यो एउटा चाहिँ र्‍यापिड टेस्टको योजना अहिले बनाएको अनुसार महानगरपालिकाले योजना बनाएको अनुसार हामीले एउटा यहाँ एउटा एसिस्ट गर्दैछौँ। यो अहिले एकदमै सौहार्दपूर्ण तरिकाले मजाले यहाँ र्‍यापिड टेस्टहरू हुँदैछ र हामीले अपेक्षा गरे भन्दा पनि बढी मान्छेहरू यहाँ ल्याएर आफसे आफ आएर पनि एउटा चाहिँ यहाँ र्‍यापिड टेस्ट गर्ने कामहरू अहिले भइरहेको छ। एकदम शान्त वातावरणमा यो अहिले टेस्ट भइरहेको छ।
नमस्कार, म शिशिर पौडेल। म बस्ने चाहिँ यहाँ भैँसीपाटी महिलाघर जनता आवास। म चाहिँ 30 इयर्सको भएँ।
हजुर
हजुर, म चाहिँ अब अहिले यहाँ आएको रिजन चाहिँ के हो भन्दाखेरि म पहिला बाहिर गएको थिएँ कामवश।
हजुर,
त्यो कारणले गर्दाखेरि म आएको चाहिँ 13 मार्च चाहिँ यहाँ आइपुगेको, 12 मार्च चाहिँ त्यहाँबाट उडेको, कतारबाट आएको कारणले गर्दाखेरि मेरो 33 डेज भएको थियो। तर एज अ गभर्मेन्ट रुल फागुन 25देखि अगाडि सबैले एकचोटि चेक गराउनु भनेर सरकारले भन्नुभएको भएर आफ्नो एउटा जस्ट कन्फर्मेसनको लागि म आएर यहाँ चेक गराएँ। I feel होइन सबै कुरा राम्रो रहेछ, चेक गराएको छु। They will gonna call me होइन, यदि त्यस्तो केही भइहाल्यो भने, नत्र एभ्रिथिङ is okay भन्नुभएको छ। तर if you I can wait 20 minute wait गऱ्यो भने चाहिँ I can get my result.
चाहनुहुन्छ
यस्तो हो, अब कोभिड-19 जुन चाहिँ अहिले वर्ल्डमै एकदम डिजास्टर भइरहेको छ, we are the luckiest one भन्नुपर्छ होइन। हामीले चाहिँ अहिलेसम्म जस भगवान्को कृपाले त्यस्तो केही भएको छैन, तर जे होस् आफूलाई त्यस्तो केही फिल हुन्छ भने होइन, सेफ्टी फर्स्ट आउँछ। किनभने आफू जोगिनु भनेको आफ्नो परिवार जोगिनु हो। आफूलाई भएर त आफू ठिक हुन सकेला, तर परिवारलाई भयो भने गाह्रो होला, किन सबैको परिवारको अवस्था कसको के हुनसक्छ हामीलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो रोगबाट डराउनु पर्ने चाहिँ अब विश्वमा हेर्दाखेरि चाहिँ अलिकति त्रासपूर्ण अवस्था त छ, तर डराउनु पर्ने चाहिँ केही अवस्था छैन। हजुरहरू अगाडि आएर चेक गर्नु होला। भयो मैले पनि आफूले अब आएपछि पनि 1 विक म पनि घरबाट डिस्टेन्स मेन्टेन गरेर फ्यामिलीसित बसेँ, किन के हो कसो हो थाहा हुँदैन नि त, किन फ्यामिली कम फर्स्ट। त्यही भएर यसलाई चाहिँ डराउनु पर्दैन, हामी यसलाई जित्न सक्छौँ। यो ठुलो कुनै रोग होइन होइन, यसलाई नर्मल लिनु होला। तर हजुरलाई केही फिल हुन्छ भने, केही सिम्टम एउटा फिल गर्नुहुन्छ भने आफ्नो सेफ्टी भन्दा पनि आफ्नो फ्यामिलीको सेफ्टीको लागि भयो भने आएर एकचोटि चाहिँ चेक गराइदिनु होला, जसले गर्दा हजुर ढुक्क भएर बस्न सक्नुहुन्छ।
तपाईँलाई अब तपाईँले आफै स्वयं आएर चेक गराउनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ आज?
एउटा कुरा कस्तो भन्दाखेरि अब मलाई चाहिँ मेरो 3 वर्षको बच्चा पनि छ होइन, मेरो बाबु भान्जा पनि छन् होइन, 10 वर्षको, लगायत मेरो फ्यामिली हुनुहुन्छ, मेरो मम हुनुहुन्छ, अलिकति ओल्ड एजमा हुनुहुन्छ होइन, उहाँलाई त्यो कारणले गर्दाखेरि मलाई के फिल भएको थियो भन्दाखेरि आउने बित्तिकै एउटा अब त भन्ने हो भने सिस्टमेटिक वेमा म पनि बाहिरबाट आउँदाखेरि केही पनि अब नेपाल सरकारले जुन गर्नुभएको थियो एयरपोर्टमा कतिपय कुराहरू चित्त बुझ्दो पनि थिएन।
हजुर।
म आउने बेलामा पनि त्यो एउटा लेख्नु त फर्म भर्नु पर्थ्यो, फर्म त मैले पनि भरेँ, तर त्यो फर्म कसैले बिर्स्यो या कसैले हरायो भने उसलाई रिफर्म गराउनु त ठिकै छ तपाईँ जानुहोस् भनेर त्यो टाइपको पनि एउटा थियो। र अब नर्मली ज्वरो मात्रैले भन्दा त सिम्टम त थाहा हुँदैन, कसको के हुन्छ, शरीर कसको के हुन्छ, त्यो त हामीले एउटा उनीहरूले अलिकति त्यसलाई पनि टाइट सुरुदेखि गरिदिएको भए, अलिकति राम्रो गरिदिएको भए, जुन अहिले हामीले सनसिटीमा देखियो होइन, यी चिजहरूलाई त्यति बेला नि अलिकति टाइट गरिदिएको भए आज यो दिन पनि आउँथेन होला सायद, त्यो मलाई फिल हुन्छ। तर नर्मली हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि तपाईँलाई केही सिम्टम फिल हुन्छ भने एक स्टेप अगाडि बढ्नुहोस्, चेक गराउनुहोस्, किनभने तपाईँ जोगिनु भने तपाईँको फ्यामिली जोगियो, फ्यामिली जोगियो भने देश जोगियो। यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ।
परिवार मान्छेहरू त्यो 1800 जनाको परीक्षण गर्नुपर्ने अवस्था छ। लिफ्ट एउटा प्रयोग भएको छ कतिपय त्यो बिल्डिङको एउटा बिल्डिङको त्यो लिफ्टबाट सर्छ, लिफ्टको बटनबाट सर्छ। हामी कहीँ सुरक्षित त्यो पैसामा सर्छ भाइरस, किनभने पसिना चिप्लिन्छ औँलाबाट। त्यो खल्तीमा हाल्नुभयो गयो सरिहाल्यो। अब त्यो जाँदाखेरि अब तपाईँहरूलाई म छोडिदिन्छु, घर जानुहोस्। घर गइसकेपछि घरको मान्छेसँग पानी माग्नु, साबुन माग्नुहोस्, साबुन पानीले राम्रोसँग हात धुनुहोस्। त्यो भाइरस प्रोटिनयुक्त पदार्थले त्यसको कभर, बाहिरको कभर आवरण प्रोटिनयुक्त पदार्थले, चिल्लो पदार्थले बनेको भनेको छ। साबुनले चिल्लो काट्छ, साबुन पानीले राम्रोसँग 20 सेकेन्ड जति हात धोएपछि त्यो भाइरस मर्छ भनेको छ। तपाईँहरूको सुरक्षा, तपाईँहरूको परिवारको सुरक्षा, तपाईँहरूको बाल बच्चाहरूको सुरक्षा यहाँहरूको हातमा छ। मेरो भन्नु केही पनि छैन, मैले भनिदिने हो।
तपाईँहरू।
त्यो दुईजना नर्स।